उनका इस तरह से जाना पूरे दार्जिलिंग के लिए, पश्चिम बंगाल के लिए, पूरे देश के लिए बहुत बड़ी क्षति है।
जी, कैसे आप याद करेंगे आप प्रशांत तामाङ को आज?
देखिए, प्रशांत तामाङ के रूप में देश ने और विशेष करके दार्जिलिङ ने एक बहुत बड़े कलाकार को खोया है और उनका इस तरह से जाना पूरे दार्जिलिङ के लिए, पश्चिम बंगाल के लिए, पूरे देश के लिए बहुत बड़ी क्षति है। और प्रशांत तामाङ हमेशा युवाओं की प्रेरणा रहे और पुलिस की नौकरी करते हुए ऑर्केस्ट्रा में गाते हुए 2007 में इंडियन आइडल के खिताब तक पहुंचना और वो भी एक साधारण परिवार से आकर के करोड़ों युवाओं को उन्होंने प्रेरणा दी। हमारा पूरा क्षेत्र विशेष करके कलाकारों से भरा हुआ है, उन सबको उन्होंने प्रेरणा दी। और आज इस दुखद घड़ी में उनके परिवार के साथ, उनकी छोटी बच्ची के साथ पूरा देश, पूरा परिवार उनके साथ खड़ा है। मैं भगवान से यही कामना करता हूं कि इस दुखद घड़ी में पूरे परिवार को वो भगवान जो है उनको शक्ति दे और वो हमेशा हमारी यादों में रहेंगे। मैं कभी नहीं भूल सकता, 2007 में उनकी वजह से पूरा 1.5 करोड़ गोरखा समाज एक हुआ था और हमारे समाज को एक करने में, संगठित करने में उनकी जो भूमिका है वो सदियों तक जो है याद रखी जाएगी।
कितना लॉस होगा, लॉस है?
देखिए, उसकी मैं कल्पना भी नहीं कर सकता। मतलब परिवार को जो बीता है, मैं लगातार पिछले 1 घंटे से उनकी पत्नी, उनकी छोटी बच्ची, उनके पूरे परिवार के साथ हूँ। इसकी क्षतिपूर्ति तो नहीं हो सकती। मैं बस यही कामना करता हूँ कि भगवान हम सबको, उनके समर्थकों को, उनके परिवार को शक्ति प्रदान करे।
इन्डियन आइडल सिजन 3 का विजेता प्रशान्त तामाङको पार्थिव शरीर लिएर अहिले हामी सिलगढी नजिकै रहेको सिटी सेन्टरमा आइपुगेका छौँ र हामीलाई धेरै शुभचिन्तकहरू, प्रशान्तको आफन्तहरू अगाडि पछाडि गाडीमा हुनुहुन्छ। जिटिए सरकारको पहलमा अत्यन्तै राम्रो व्यवस्थापन सहित हामीले प्रशान्तको पार्थिव शरीरलाई दार्जिलिङको चौरास्तासम्म लाने यो रहेको छ। धेरै साथीभाइहरूले फोन म्यासेज गरेर दुःख व्यक्त गर्नुभएको छ। देश विदेशमा रहेर सहयोग पुर्याउनु हुने, हिजोदेखि आजसम्म प्रशान्तलाई माया गर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरू यहाँ सबैलाई मनदेखि आभार व्यक्त गर्न चाहन्छु म। हिजो यही ठाउँमा प्रशान्तको जितको खुसियाली मनाउन हजारौँ लाखौँको भिड थियो। आज प्रशान्तको अन्तिम विदाईको लागि आइरहँदाखेरि साँच्चै मन भारी भएको छ, मन दुखेको छ। मान्छे भएपछि कस्तो कस्तो समय भोग्नु पर्दो रहेछ। हिजोसम्म हाँस्दै नाच्दै गाउँदै यही भेगको वरपर कन्सर्टमा सँगै हिँडेका, सँगै बसेका खाएका अनगिन्ती यादहरू, सम्झनाहरू ताजै छन्। आज कसरी व्यक्त गर्ने, कसरी भन्ने यहाँहरूलाई थाहा छ मलाई। देश विदेशमा रहेका अनगिन्ती असङ्ख्य दर्शकहरूको मन दुखेको छ, रोएको छ। कसैले सोचेको थिएन कि प्रशान्तको अल्पायुमै निधन हुन्छ भनेर, तर पनि
प्रज्ञा, सिटी सेन्टर क्रस गर्यो है। ल।
विधिको विडम्बना स्वीकार्नै पर्दो रहेछ।
कतिको टाढा?
अहिले ठाउँ ठाउँमा प्रशान्तलाई सम्झिनेहरूको भिडभाड छ। हामी केही ठाउँमा गाडी रोक्दै क्रमशः हामी पहाडतर्फ अघि बढ्नेछौँ।
त्यो गाडीले चाहिँ त्यो गाडीले चाहिँ
जिटिए सरकारको पहलमा, विशेष गरेर जिटिएका चिफ अनित थापाज्यूको पहलमा अहिले दार्जिलिङमा अत्यन्त राम्रोसँग उनको दाह संस्कार गर्ने व्यवस्थाहरू मिलाइँदैछ। अहिले यतिखेर मसँग आदरणीय महेश सेवा दाई हुनुहुन्छ। हिजोबाट अहोरात्र खटिरहनु भएको छ। त्यसै गरी नेपालदेखि डम्बर नेपालीजी हुनुहुन्छ। हामी एकदमै मिल्ने साथी हौँ, एकदमै राम्रो समय सँगै बिताएका छौँ। 2007देखि अहिलेसम्म निरन्तर सँगै छौँ भने पछाडि हामी लगभग 19 वर्षदेखि अहिलेसम्मको यो यात्रामा साँच्चै हामी आत्मीय थियौँ, नजिक थियौँ, पारिवारिक सम्बन्ध थियो हामीमा। आज प्रशान्तले साँच्चै नेपाली गीत सङ्गीतमा लाग्ने, नेपाली गीत सङ्गीतलाई माया गर्ने, प्रशान्तको आवाज सुन्ने हरेक दर्शकहरूलाई, श्रोतालाई रुवाएर जानुभएको छ। फेरि पनि यो सबै दृश्य देखिरहँदा भनिरहँदाखेरि विश्वासै लागिरहेको छैन।
हरन चाहिँ कुनमा अगाडि
प्रशान्त तामाङ जसले नेपालीहरू ठुलो मञ्चमा गएर गीत गाउनुपर्छ है, ठुलो मञ्चमा गएर गीत गाउन सक्छन् है भनेर बाटो देखाउने एउटा योद्धा नै हो भन्न चाहन्छु म। प्रशान्तले आज नेपालदेखि अथवा संसारका जुनसुकै देशबाट आउने नेपाली भाषीको लागि एउटा बाटो कोरिदिएका छन्, जुन बाटोमा आज धेरै कलाकारले आफ्नो भाग्य भविष्य बनाउन सफल भएका छन्। सोनी टिभी जस्तो ठुलो मञ्चमा गएर उनले त्यहाँ गएनन् मात्र, त्यो मञ्चमा गएर उनले त्यो ताज जिते। 2007को त्यो पल उनले जितेको त्यो ताज उनको शिरमा नेपाली टोपी लाउँदाखेरि संसारका नेपालीहरूले हर्षको आँसु बगाएका थिए। आज फेरि 19 वर्षपछि दुःखको आँसु बगाउने समय आएको छ। प्रशान्त हामी बीच नरहे पनि प्रशान्तले अमिट छाप छोडेर जानुभएको छ। उहाँको आवाजले, उहाँले गर्नुभएको चलचित्रको अभिनय सदैव हाम्रो मनमस्तिष्कमा रहिरहनेछ। पछिल्लो समय सलमान खान अभिनीत गलवान चलचित्रमा अभिनय गर्नुभएको छ र सो चलचित्र पनि अब सम्भवतः छिटो रिलिज हुन्छ भन्ने सुन्नमा आएको छ। अत्यन्तै राम्रो कलाकार, अत्यन्तै राम्रो गायक, त्योभन्दा पनि धेरै अत्यन्तै राम्रो व्यक्ति हो प्रशान्त तामाङ।
त्यो चाहिँ दार्जिलिङ जाने रुट। ए, उताबाट
आज यो दृश्य देखाइरहँदाखेरि साँच्चै धेरैजनाको मन दुखेको छ, मन रोएको छ।
एकछिन। ठोकिदिन्छ यो मान्छेहरूलाई।
जानकारी गराउन चाहन्छु। दार्जिलिङको चौरास्तामा उहाँको शव राखेर उहाँको आफन्त, शुभचिन्तक, शुभेच्छुकहरूलाई अन्तिम दर्शन गराउने र श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम रहेको छ। र मलाई यतिखेर फेसबुक लाइभमा हेर्ने विशेष गरी दार्जिलिङ भेगबाट कोही हुनुहुन्छ, यहाँले मलाई हेर्दै हुनुहुन्छ भने यो अन्तिम विदाईमा तपाईँहरू सबैजना सरिक हुनुहोस्। र हाम्रो आदरणीय दाई रूपेश रसाइली, उहाँको ब्यान्डले, उहाँको टिमले केही ट्रिब्युटको लागि साङ्गीतिक प्रस्तुतिहरू तयारी गराउनु भएको छ।
कुन चाहिँ? कुन चाहिँ?
त्यहाँ शव
ए होइन होइन, बक्स आएको त्यो त गाडीमै हुन्छ नि, त्यो ग्लास भएको त गाडीमै हुन्छ।
राखिरहँदाखेरि पछाडिपट्टि दार्जिलिङका अग्रज नयाँ पुस्ताका कलाकारहरूले लाइभमा उहाँलाई उहाँको गीत गाएर श्रद्धाञ्जली दिने कार्यक्रम पनि रहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
है हेलो,
र म पछि फेरि यहाँहरूसँग लाइभमा जोडिनेछु।
पञ्चानदी पञ्चानदी, ल
दार्जिलिङ गए पछाडि यहाँ दार्जिलिङको अवस्था कस्तो रहनेछ, बुहारी कहाँ हुनुहुन्छ, त्यसपछि प्रशान्तको छोरी कता छिन्, सँगसँगै प्रशान्तको दिदीहरू, भेनाहरू, आफन्तहरू को को हुनुहुन्छ, सबै कुराहरू म यहाँहरूलाई
अर्को सर्टकट बाटो छ क्या।
फेसबुकबाट जानकारी गराउनेछु।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।